सर, अहिले चाहिँ यो हाइड्रो इम्पायर प्रा.ली.ले प्रवर्धन गरेको माथिल्लो म्याग्दी जलविद्युत आयोजना 37 मेगावाट थियो अलि अगाडिसम्म। हामी अहिले चाहिँ 46.25 मेगावाटमा काम गरिरहेछौँ र समग्रमा अहिले 35% जतिको कार्य प्रगति चाहिँ हामीले हासिल गऱ्यौँ। हामीले 2081 सालको फागुन महिनामा उद्घाटन गरेका थियौँ यो अन्डरग्राउन्डको कामहरू र आज 9 महिनाको टाइम पिरियडमा झन्डै 2400 मिटर जति टनेल हामीले टोटलमा अन्डरग्राउन्ड काम सकाइसक्यौँ। र अहिले सर्फेसमा हजुरको यहाँ देख्न सक्नुहुन्छ, हेडवर्क्सको काम, डाइभर्सन क्यानलको काम सम्पन्न भइसकेको छ। डाइभर्सन चाहिँ कम्प्लिट भएर वेयरको एक पार्टको काम र इन्टेकको काम चाहिँ प्यारलली अगाडि बढिरहेको छ। अहिले चाहिँ एक्सकाभेसनमा चाहिँ मेजर अहिले प्रगति भइरहेछ र सँगसँगै प्यारलली हामी अन्डरग्राउन्डको काममा पनि सपोर्टको कामहरू अहिले गरिरहेछौँ। त्यस पछाडि हजुरको उता तल पावर हाउसको फ्रन्ट एरियाको काम पनि हामीले अहिले चाहिँ फाउन्डेसनको लेभलसम्म एक्सकाभेसन सम्पन्न गरेको छ। त्यसको निश्चयको प्यारलली कामहरू भइरहेछ। यसरी चाहिँ हामीले समग्रमा अहिले 32देखि 35%को चाहिँ भौतिक कार्य प्रगति सम्पन्न भइसकेको छ।
कहिलेसम्म उत्पादन गर्ने लक्ष्य छ?
हाम्रो चाहिँ नि 2083 सालको चैत मसान्त 30 गतेमा हामीले सम्पन्न गर्ने गरी हामीले उद्घाटन गर्दाखेरि पनि हामीले त्यो कुरा चाहिँ अवगत गराएको थियौँ। अहिलेलाई पनि हामी चाहिँ सेड्युलमै छौँ र अबको 16 महिना हामीसँग अझै पनि त्यो काम गर्नलाई छ। अलिकति च्यालेन्जिङ भनेको चाहिँ अहिले अब हाम्रो अन्डरग्राउन्डको काममा हेडरेस टनलको काम अलिकति बढी क्रिटिकल पाथमा जस्तो देखिन्छ र अर्को चाहिँ जुन हाम्रो डाँडाखेतसम्म जोड्नुपर्ने प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको डाँडाखेत सबस्टेसनसम्म जोड्नुपर्ने ट्रान्समिसन लाइनको काम चाहिँ अलि मेजर। त्यो काम गर्दाखेरि हामी अब आजको मितिसम्म हामी टार्गेटमै छौँ र 83को चैत नै भनेर हाइड्रो इम्पायरले आधिकारिक रूपमा चाहिँ हाम्रो टार्गेट राखेर काम गरिरहेको छौँ। हाइड्रो इम्पायर प्रा.ली र हाम्रो टिम चाहिँ विश्वस्त छ। केही त्यस्ता समस्याहरू भए अब एमडी साहबले पनि अघि भनिसक्नुभयो, त्यस्तो केही भयो भने पनि।
अब आज त रात पर्ने भयो,
आज त अब होइन, भोलि यसो जाने बेलामा।
बिहान गरौँ ल।
गरिरहेको छ, यसो आधा घन्टा जति गएर हेरिदिनुहोस् न। होइन, कति टाइम छ अहिले?